अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड र रेडियो अर्पण 104.5 मेगाहर्जको संयुक्त आयोजनामा हामीले आज खुल्ला रक्तदान कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र तपाईँको माझमा रहेको छु म कार्यक्रम सञ्चालक सञ्जय दुवाडी। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कारोबार सुरुवात गरेको 15औं वर्ष पुरा गरी 16औं वर्ष प्रवेश गरेको यो पुनित अवसरमा हामीले हरेक वर्षको भदौको 16 गते रक्तदान कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ र आज पनि हामी सोही पुनित कार्यको साथमा यहाँको माझमा रहेका छौँ। ढिलो नगरिकन म यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेको छु। कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनको लागि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं रेडियो अर्पण 104.5 मेगाहर्जका सचिव आदरणीय मोहदत्त पौडेल सुरज सरलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता आदरणीय व्यक्तित्व हाम्रा अभिभावक कुलप्रसाद सापकोटाज्यूलाई म सविनय अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि इलाका प्रहरी कार्यालय रत्नगरका प्रमुख प्रहरी नायब परीक्षक रञ्जन आवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म अर्पण साकोसका निवर्तमान अध्यक्ष एवं रेडियो अर्पण 104.5 मेगाहर्जका अध्यक्ष आदरणीय मेघनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि अर्पण साकोसका पूर्व अध्यक्ष एवं रेडियो अर्पण 104.5 मेगाहर्जका उपाध्यक्ष यमन भूषालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणको लागि नेपाल रेडक्रस सोसाइटी रत्नगरका कार्यवाहक सभापति अनु गौतमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि नेपाल औषधि व्यवसाय सङ्घ चितवन जिल्ला शाखाका उपाध्यक्ष आदरणीय लक्ष्मीलाल श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि नेपाल रेडक्रस सोसाइटी भरतपुरबाट आउनुभएका आदरणीय यमजी महतोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि अर्पण साकोसका लेखा समितिका संयोजक किशोर चालिसेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि अर्पण साकोसका सल्लाहकार समितिका सदस्य र नेपाल रेडक्रस सोसाइटी जयमङ्गलाका सभापति अर्जुन पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि सल्लाहकार समितिका सदस्य आदरणीय दामोदर पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि म अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष रामकुमार बजगाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म अर्पण साकोसका सचिव आदरणीय महेश पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म अर्पण बचतका कोषाध्यक्ष एवं यस रक्तदान कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय टुकानाथ आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म आसन ग्रहणका लागि अर्पण साकोसका कार्य समितिका सदस्य आदरणीय चन्द्रनारायण श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म अर्पण साकोसका कार्य समितिका सदस्य ध्रुवराज लामिछानेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी तुलसी देवी सुवेदी म्यामलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी गोविन्द पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म धनञ्जय शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म सावित्री पौडेल म्यामज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म भगवती देवकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणको लागि म लेखा समितिका सदस्य कृष्ण प्रसाद आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म लेखा समितिका सदस्य डिल कुमारी गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म रेडियो अर्पण 104.5 मेगाहर्जका कोषाध्यक्ष शिवराज दुवाडी माधवज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म कार्य समितिको सदस्यमा रहनुभएका सुरेश भूषालज्यू, यसैगरी सूर्यप्रसाद देवकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म अर्पण साकोस तथा रेडियो अर्पणका सम्पूर्ण सेयरधनी महानुभावहरू, संस्थामा कार्यरत कर्मचारीवर्गहरू, यसैगरी विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, रक्तदाता महानुभावहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँले यो कार्यक्रमको दृश्य बिप्स मिडियाबाट पनि हेर्न सक्नुहुनेछ। राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि म तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। हामी सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँधिने राष्ट्रिय गानमा हामी सरिक हुन गइरहेका छौँ। किन आएन नि? गाउँ हामी अहिले। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, कोटी कोटी सम्पदाको आशला, वीरहरूका रगतले स्वतन्त्र र अटल। धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। अब म स्वागत मन्तव्यलाई यहाँनिर जोड्न गइरहेको छु। स्वागत उपस्थित तपाईँ सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कोषाध्यक्ष एवं यस रक्तदान कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय टुकानाथ आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो नलाउने हो। सञ्चालक सञ्जय द्वारी भाइ, अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कारोबार सुरुवात गरेको 15औं वर्ष पार गरी 16औं वर्षमा प्रवेश गरिरहँदा यस संस्थाले रेडियो अर्पण 104.5 मेगाहर्ज सँग सहकार्य गर्दै आयोजित खुल्ला रक्तदान कार्यक्रमका सभाध्यक्ष, यस संस्थाका अध्यक्ष सुरज पौडेलज्यू, प्रमुख अतिथि यस रत्ननगर नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यू, विशिष्ट अतिथिगणहरू, अतिथिज्यूहरू, रक्त सञ्चार केन्द्रबाट पाल्नुहुने सम्पूर्ण टिमहरू, कर्मचारी मित्रहरू, शेयर सदस्यज्यूहरू र सम्पूर्ण पदाधिकारीहरू लगायत यस कार्यक्रममा उपस्थित भई रक्तदाता साथीहरूमा हार्दिक नमस्कार टक्राउँदै सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। अर्पण सबैका लागि सधैँका लागि भन्ने मूल नाराका साथ स्थापना भएको हाम्रो यस संस्थाले आफ्नो कारोबार स्थापना दिवसको दिन सामाजिक उत्तरदायित्व अन्तर्गत यस रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम हामीहरूले वार्षिक रूपमा निरन्तर गर्दै आइरहेको पनि हामीहरूले जानकारी गराउन चाहन्छु र आउने दिनहरूमा पनि यसलाई निरन्तरता दिने छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरू, विशिष्ट अतिथिहरू, रक्तदाताहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पार्नुभएका साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दै सुस्वागतम सुस्वागतम भन्दै बिदा हुन्छु। जय अर्पण, जय सहकारी।
कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। हामीले ब्लड ब्याग दिएर प्रमुख अतिथिले रक्तदाता महानुभावलाई ब्लड ब्याग दिएर हामीले यो कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ र आजका कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं नगर प्रवक्ता कुलप्रसाद सापकोटाज्यूलाई यो ब्लड ब्याङ्क हस्तान्तरण गर्दै कार्यक्रमको समुद्घाटन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले नेपाल औषधि व्यवसाय सङ्घ चितवन शाखा जिल्ला शाखाका उपाध्यक्ष आदरणीय लक्ष्मीलाल श्रेष्ठज्यूलाई यो ब्लड ब्याग ह्यान्डओभर गरेर हामीले यो कार्यक्रमको समुद्घाटन यसै गरी हामीले यो कार्यक्रमको समुद्घाटन गरेका छौँ। तपाईँ पनि रक्तदान गर्न इच्छुक हुनुहुन्छ भने कृपया यस पुनित कार्यमा सरिक हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै यति बेला म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यस कार्यक्रम हामीले किन आयोजना गरेका छौँ, यो कार्यक्रमको महत्त्वको बारेमा प्रकाश पारिदिनु हुनको लागि म अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष एवं सामुदायिक रेडियो रेडियो अर्पण 104.5 मेगाहर्जका उपाध्यक्ष आदरणीय यमन भूषालजीलाई म हार्दिक अनुरोध गर्दछु।
यो अर्पण बचत तथा ऋण सहकारी संस्था र रेडियो अर्पण 104.5 मेगाहर्जद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रमका सभापति महोदय तथा बचतको अध्यक्षज्यू तथा रेडियोको सचिवज्यू, त्यसै गरी प्रमुख अतिथि वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, रक्तदाताज्यूहरू, रक्त सञ्चार केन्द्र भरतपुरबाट पाल्नुभएका सम्पूर्ण प्राविधिकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ हामीले यो सहकारी भएको कारणले गर्दा समाजसँग जोडिनको लागि यो रक्तदान कार्यक्रमहरू चाहिँ हामीले वर्षैपछि आयोजना गर्दै आइरहेका छौँ र यो दुईवटा संस्थाको आयोजनामा हुँदै आइरहेको यो कार्यक्रम चाहिँ हाम्रो वार्षिक क्यालेन्डर अनुसार भइरहेको कार्यक्रम हो। र यो कार्यक्रम चाहिँ हामीले यो संस्थाले चाहिँ कारोबार शुभारम्भ गरेको दिनलाई हामीले चाहिँ आधार मानेर यो कार्यक्रमहरू चाहिँ गर्दै आइरहेका छौँ। त्यसै गरी यो कार्यक्रम चाहिँ हाम्रो रगत कति महत्त्वपूर्ण छ भन्ने कुरा जुन किन्न पनि पाइँदैन, हामीले चाहिँ दान गरेर हाम्रो एकजनाको रगतले अर्को एकजनाको जीवन चाहिँ बाँच्न सक्दछ। त्यही कारणले गर्दाखेरि रक्तदान चाहिँ सबैजनाले चाहिँ 3-3 महिनामा आखिरी खेर गइहाल्छ, रगतको कोषहरू चाहिँ आफै चेन्ज हुने भएको कारणले गर्दा सबैजनाले चाहिँ यहाँ रक्तदान गरेर चाहिँ यो कार्यक्रमलाई सफल बनाइदिनु म हार्दिक अनुरोध गर्दछु। र रगतको जुन भरतपुरमा चाहिँ रगतको धेरै मागहरू चाहिँ यो धेरै ठुल्ठुला हस्पिटलहरू पनि रहेको कारणले गर्दाखेरि दिनौँ रगतको माग अत्याधिक रहने गर्दछ र त्यही कारणले गर्दाखेरि हामीले यो रक्तदानहरू चाहिँ बेला बेलामा आयोजना गरिरहनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई रक्तदान गरी यो चाहिँ धेरैभन्दा धेरै रक्तदान गरेर चाहिँ यो रगत सङ्कलन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रक्तदाताहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँ मेरो सानो भनाइ अन्त गर्छु। जय सहकारी, जय अर्पण। धन्यवाद।
रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नगर प्रवक्ता हाम्रा अभिभावक आदरणीय व्यक्तित्व कुलप्रसाद सापकोटाजीलाई मन्तव्यको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
म त्यही कार्यक्रम सञ्चालकज्यू, आज यस खुल्ला रक्तदान कार्यक्रम अर्पण बचत तथा ऋण सहकारी संस्थाका आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, यसै गरी कार्यक्रम संयोजक आदरणीय मित्र टुकानाथ आचार्यज्यू, यसै गरी विभिन्न शाखाबाट यो चाहिँ आउनुभएका, यो अर्पण शाखाबाट आउनुभएका पदाधिकारीज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र सम्पूर्ण रक्तदाताज्यूहरूमा म रत्ननगर नगरपालिका नगर प्रवक्ता तथा 1 नम्बर वडाको वडा अध्यक्षको कुलप्रसाद सापकोटाबाट धेरै धेरै नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नु नमस्कार। आज यस सदा झैँ यस रेडियो अर्पणले आफ्नो निरन्तर कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू, दुखी गरिबलाई पनि कार्यक्रमहरू गरेको थाहा पाउँछु र यस संस्थाले अहिले चाहिँ 15बाट 16औँ वर्षमा प्रवेश गरिरहँदा यस बकुलरमा यसमा धेरै किसिमका कठिनाइहरू आइपरे पनि उहाँहरूले एउटा आफ्नो चाहिँ एउटा युवा जमातको एउटा नेतृत्वले आज यस रेडियो अर्पणलाई यहाँसम्म पुर्याउन र विभिन्न ठाउँमा पर्सा, यसै गरी कालिकामा चाहिँ शाखा पनि खोल्नको लागि उहाँहरू चाहिँ एकदमै सफल हुनुभएकोमा यहाँहरूको कार्यकाल र सम्पूर्ण मित्रहरूमा, कर्मचारी मित्रहरूमा यस संस्थाले यसै गरी सधैँ चाहिँ आफ्नो विभिन्न ठाउँमा शाखाहरू खोल्दै आफ्नो चाहिँ एउटा वज्रस्व जमाउनेछ भन्ने मैले विश्वासका साथ आजको यस विशेष गरेर चाहिँ रक्तदान कार्यक्रमको सफलताको शुभकामनासहित यस रेडियो बचत परिवार र यसैमा जोडिएको यो रेडियो अर्पणलाई पनि धेरै धेरै चाहिँ हार्दिक मङ्गलमय शुभकामनासहित मेरो मन्तव्य यहीँ व्यक्त शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। ठिकै धेरै लामो भयो।
एकदम राम्रो, एकदम एकदम राम्रो, बेस्ट।
लागि अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष एवं रेडियो अर्पणका सचिव आदरणीय महदत्त पौडेल सुरक्षालाई हार्दिक अनुरोध गर्दै सञ्जय दुवारी पनि यो फर्मल प्रोग्रामबाट छुटिन्छ। नमस्ते, शुभ दिन।
यस कार्यक्रमका सञ्चालक सञ्जय दुवारीलाई विशेष गरी अर्पण सबैका लागि सधैँका लागि भन्ने मूल नाराका साथ स्थापित यस संस्थाले आफ्नो कारोबार सुरुवात गरेको आज 15औं वर्ष पार गरी 16औं वर्ष प्रवेशको सङ्घारमा हामीले यस रक्तदान कार्यक्रम आयोजना गरेका छौँ र यस रक्तदान कार्यक्रममा आज हाम्रो निमन्त्रणलाई स्वीकारी उपस्थित हुनुहुने आजका हाम्रा प्रमुख अतिथि यसै रत्ननगर नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष तथा रत्ननगर नगरपालिकाका नगर प्रवक्ता आदरणीय दाजु कुलप्रसाद सापकोटाज्यू, कार्यक्रममा उपस्थित निवर्तमान अध्यक्ष हेमन्त सर, कार्यक्रममा उपस्थित सल्लाहकार समिति सदस्य दामोदर सर, सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी साथीहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण शेयर सदस्यज्यूहरू, साथै रक्तदान गर्न आउनुहुने सम्पूर्ण रक्तदाता मित्रहरूलाई म अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो हार्दिक स्वागत एवं नमस्कार। अर्पणले आफ्ना विविध कार्यक्रम अन्तर्गत आज आयोजित यस रक्तदान कार्यक्रममा हामी यो रक्तदान कार्यक्रम वार्षिक रूपमा आफ्ना सामाजिक उत्तरदायित्व कार्यक्रमलाई वहन गर्ने उद्देश्यका साथ वार्षिक रूपमा मनाउँदै आइरहेको यो कार्यक्रम यहाँहरूलाई सर्वविदितै छ, किनकि यस क्षेत्रमा रगतको अभावलाई न्यूनीकरण गर्नको लागि हामीले पनि एउटा सन्देशमूलक कार्यक्रम दिनुपर्छ भनेर यस कार्यक्रमलाई हरेक वर्ष आयोजना गर्दै आइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। भलै धेरै होला थोरै होला, तर पनि हाम्रो यो एउटा सन्देशमूलक कार्यक्रम रगत भनेको महादान हो, एउटा यो दान गर्नुभयो भने तपाईँहरूले पुण्य गर्नुहुनेछ, पुण्य कमाउनुहुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। यसैले गर्दा हामी हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरू र हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई पनि हामी हार्दिक आह्वान गर्न चाहन्छौँ, आउनुहोस् हाम्रो यस कार्यक्रममा सरिक भए महादानमा पुण्य कमाउनु हुन म सम्पूर्णलाई हार्दिक आह्वान गर्दै आजको यस कार्यक्रमलाई रक्तदान कार्यक्रम सञ्चालन भइरहने र यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय अर्पण, जय सहकारी, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।